38 लाखदेखि 42 लाख मूल्यको एसयुभी, त्यो पनि प्योर इलेक्ट्रिक प्लेटफर्ममा बनेको गाडी। सुन्दा होइन होला भन्ने धेरैलाई लाग्न सक्छ, तर नामीले भिगो 6 भन्ने मोडल ल्याएर नेपाली बजारमा बेचिरहेको छ। मैले चाहिँ यो नामीको भिगो जुन ड्राइभ गरेँ, यो ड्राइभमा चाहिँ मैले सोचेभन्दा धेरै पृथक पाएँ गाडी। मेरो अहिले गाडी सबैभन्दा पहिलो कुरा इकोनोमी मोडमा मैले ड्राइभ गरिरहेको छु। पावर एकदमै राम्रो छ। 99 किलोवाटको जुन मोटर छ, त्यो मोटरको पावर निकै गजब लाग्यो मलाई। अझ तपाईँ कम्फर्ट मोडमा जानुभयो भने त अझ मजा आउँछ। अब स्पोर्ट्समा त धेरै बाटो छैन, यद्यपि यो पोखरा आउँदाखेरि चाहिँ अब बाटो राम्रो भएको कारणले गर्दा पोखरा आउँदाखेरि चाहिँ तपाईँ यसको प्रयोग भनेको स्पोर्ट मोडको प्रयोग गर्न सक्नुहुन्छ। तर याद गर्नुहोस् है, ट्राफिकले चाहिँ यो बाटोमा 40 किलोमिटरको स्पिड लिमिट लगाएको छ। सबै ठाउँमा 40 किलोमिटरको बोर्डहरू तपाईँ देख्नुहुन्छ। त्यसैले गाडी अब यसमा स्पोर्ट्स मोडको जरुरतै पर्ने कुरा रहेन। दोस्रो, यसको मलाई इनर्जी कन्जम्सन रेसियो एकदमै राम्रो लाग्यो। काठमाडौँबाट पोखरासम्म आउँदाखेरि पर 100 किलोमिटरको इनर्जी कन्जम्सन चाहिँ झन्डै 10.5-11 किलोवाट our थियो। अहिले तपाईँ हेर्नुहुन्छ भने अहिले म पोखराबाट काठमाडौँ फर्किरहेको छु। अहिले म यो समथर भूभागमै भएको कारणले गर्दा 7.7 किलोवाट our चाहिँ पर 100 किलोमिटरको कन्जम्सन भनेर देखाइरहेको छ भनेको निकै राम्रो यो इफिसियन्ट छ है यसको ब्याट्री। यति कुरा राखेँ। अर्को रमाइलो लागेको यसको स्टेरिङ हो। स्टेरिङको सेप यो दुवैतिर अलिकति फ्ल्याट छ, यो टु स्पोकमा छ। स्टेरिङमा दिएको बटनहरूमा चाहिँ खास गरिकन मोड सेलेक्सनदेखि यो क्रुज कन्ट्रोलसम्मको बटनहरू तपाईँ यहीँ पाउनुहुन्छ। भोल्युम कन्ट्रोल पनि यहीँबाट हुन्छ भने मोबाइल रिसिभ पनि तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ। भनेको ओभरअलमा यसको जुन स्टेरिङको प्याकेज छ त्यो एकदम स्मार्टली बनाइएको छ। अब आजभोलि विद्युतीय गाडीमा स्टेरिङ कोलममै गियर नब दिने चलन छ। त्यो गियर नब तपाईँ राइट ह्यान्ड साइडमा पाउनुहुन्छ भने टर्न इन्डिकेटर, वाइपर लगायतका चिजहरू लेफ्ट ह्यान्डमा छ। त्यो तपाईँले सहज तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। गाडी स्पिड र कन्ट्रोलको कुरा गर्दाखेरि चाहिँ गाडी स्पिड र कन्ट्रोल दुइटै कुरामा एकदमै राम्रो छ। स्पिडलाई खास जरुरत धेरै पर्दैन, किनभने विद्युतीय गाडीको इन्स्ट्यान्ट टर्क हुन्छ। अब पावर र टर्क इन्स्ट्यान्ट भइसकेपछि स्वाभाविक रूपमा विद्युतीय गाडीहरूको स्पिड बढी हुने नै भयो। जति धेरै स्पिड हुन्छ त्यति धेरै दुर्घटनाको खतरा पनि रहन्छ। त्यो भएको कारणले गर्दा विद्युतीय गाडीहरू ब्रेकिङ लगायतका कुराहरूमा पनि निकै स्मार्टली बनाइएको छ। एडासको प्रयोग छ। एडासको प्रयोग चाहिँ तपाईँलाई लेनहरू यस्तो पर्पर लेन भएको रोडहरूमा तपाईँ ड्राइभ गर्दै हुनुहुन्छ भने यसले तपाईँलाई राम्रैसँग गाइड गर्छ। यसको गाइडलाई चाहिँ फलो गर्न नछोड्नुहोला। अब यसको इन्टेरियरको अलिकति कुरा गरिहालौँ न। यो 12.6 इन्चको सेन्टर स्क्रिन चाहिँ एकदमै स्मार्टली बनाइएको छ। 10.25 इन्चको इन्फर्मेसन डिस्प्ले छ। यो डिस्प्ले चाहिँ खास गरिकन गाडीको चालकलाई सूचना प्रदान गर्नका लागि दिएको हो। यसको जुन चौडाइ छ, लम्बाइ त 10.25 छ, चौडाइ चाहिँ निकै छोटो छ। तर यो दुईटा स्टेरिङको जुन टु स्पोक स्टेरिङको बिचबाट जहाँ परे पनि स्टेरिङ सहज तरिकाले चालकले त्यहाँ सूचना पाउन सक्ने खालको छ। अर्को एउटा इन्ट्रेस्टिङ यसको एसी त्यस्तो कडा छैन तर एकदम माइल्ड छ। यो माइल्ड एसी चाहिँ तपाईँको आजभोलि यो जाडोको टाइममा चलाउँदाखेरि बडा आनन्द आउने खालको छ मलाई। अब मैले गर्मीमा त यसलाई चलाइनँ, अहिले यो जाडोमा चलाएको कारणले गर्दा यो बेलामा चाहिँ 23, 24, 25को जुन लेभल छ त्यो लेभललाई राखेर यदि ड्राइभ गर्ने हो भनेदेखि एकदम मजाले एकदम माइल्ड तरिकाले क्याबिनलाई रिफ्रेस गराएर राख्न सक्षम छ। अब यसको यो आर्मरेस्ट, यो ड्राइभरको लागि, चालकको लागि चाहिँ जुन आर्मरेस्ट दिएको छ त्यो आर्मरेस्टको ठाउँ र यसको यो जुन फ्ल्याटनेस छ त्यो एकदमै राम्रो छ। सफ्ट छ पछाडिपट्टि जहाँ तपाईँ हात राख्नुहुन्छ त्यहाँ एकदमै सफ्ट छ। अगाडिपट्टि चार्जर, वायरलेस चार्जरको प्रयोग गरिएको छ। त्यो सजिलो पनि हुन्छ होला सायद। यो यसरी मैले चाहिँ मेरो फोन चार्जमा पनि राखिरहेको छु र यसरी समाइ पनि रहेको छु। यो चार्जरको ठाउँ पनि पर्पर छ। यो तलको जुन सेन्टर कन्सोलको बिचको भागमा चाहिँ ठुलो स्पेस क्रिएट गरिएको छ। त्यहाँ चाहिँ तपाईँ धेरै सामानहरू राख्न सक्नुहुन्छ। आफ्नो मोबाइल, पर्स, केही क्यामेराहरू छ भने त्यो क्यामेराहरू होइन, केही बहुमूल्य या आवश्यक सामानहरू छ भने पनि तपाईँ त्यहाँ राख्न सक्नुहुन्छ। केही खानेकुराहरू राख्नु पऱ्यो भने पनि नो प्रब्लम, त्यसमा केही छैन। यहाँ पनि अलिकति स्पेस छ। यहाँ यो ह्यान्ड रेस्टको तल, आर्म रेस्टको तल चाहिँ जुन बक्स छ त्यो बक्समा तपाईँ राम्रै सामान राख्न सक्नुहुन्छ। ग्लोभ बक्स पनि दिएको छ। ग्लोभ बक्समा तपाईँ केही कागजपत्रहरू राख्न सक्नुहुन्छ। ढोकाहरूमा स्मार्टली बनाइएको छ। ढोकाहरूमा चाहिँ बोतलहरू राख्न सकिन्छ मजाले। भनिसकेपछि एउटा चालक र यात्रुको लागि चाहिने कुराहरू एकदमै सानो सानो कुराहरू नोट गरिएको छ। नोट गरेर यसलाई तयार गरेको छ कम्पनीले। डिजाइन वाइज चाहिँ यो गाडी भयङ्कर, यसको क्याबिन चाहिँ भयङ्कर मिनिमल डिजाइनमा तयार भएको छ। ड्यासबोर्ड 2 स्टेपको लाग्छ। तल्लो र माथिल्लो स्टेप 2 स्टेप तपाईँ यहाँ पाउनुहुन्छ। माथिल्लो स्टेप चाहिँ अलिकति सफ्ट टच मेटेरियल्सबाट छ भने तल्लो चाहिँ डिफ्रेन्ट कलर सहितको एकदम आकर्षक देखिने गरी बनाइएको छ। एम्बियन्ट लाइटको प्रयोग एकदमै राम्रो छ। स्पिकरहरूमा पनि म्युजिकको बिट सँगसँगै एम्बियन्ट लाइट पनि चल्छ यो। त्यो भएको कारणले यसको एम्बियन्ट लाइटको प्रयोग चाहिँ निकै स्मार्ट छ भनेर मैले भने। यो welcome र मेमोरी सिट भएको गाडी हो। यसले चाहिँ तपाईँलाई welcome पनि गर्छ र तपाईँको आफ्नो पोजिसन छ त्यो पोजिसन सेभ गरेर नै राख्छ। एकजना दुईजना होइन, यदि तपाईँको घरमा चारैजना अथवा पाँचजना ड्राइभर हुनुहुन्छ, चालक हुनुहुन्छ भने पनि कम्तीमा पनि चारजनाको ड्राइभिङ पोजिसन चाहिँ तपाईँले यो गाडीमा सेभ गरेर राख्न सक्नुहुन्छ, जसले आफूले गाडी ड्राइभ गर्ने बेलामा धेरै चिजहरू मिलाइरहन, बारम्बार मिलाइरहन पर्दैन। मेरो अनुभवमा यसको मिनिमल डिजाइनमा तयार भएको क्याबिन जुन प्राइसमा 38 लाखदेखि 42 लाखको मूल्य तोकेर एमएडब्ल्यू वृद्धिले बेचिरहेको छ नेपाली बजारमा, मेरो हिसाबले यो एकदमै राम्रो प्राइस अफर हो जस्तो लाग्छ। किन भन्दा यो गाडी प्योर इलेक्ट्रिक प्लेटफर्ममा डोङफेङले बनाएको गाडी हो। डोङफेङ चिनिया सरकारी कम्पनी हो। यता नेपालमा चाहिँ एमएडब्ल्यू ग्रुप चाहिँ झन्डै 60 वर्षभन्दा लामो अटोमोबाइल क्षेत्रको अनुभव भएको ब्रान्ड हो, कम्पनी हो। यी दुईटाको जुन सहकार्य छ त्यो सहकार्यले नेपाली उपभोक्तालाई पक्कै पनि भोलिको दिनमा बेटर एक्सपिरियन्स गराउने नै छ। बेटर एक्सपिरियन्सको मतलब के हो भन्दा विद्युतीय सवारी साधनका लागि चाहिने पूर्वाधार हो। पूर्वाधारमा पहिलो कुरा त चार्जिङ नेटवर्कको कुरा आउँछ। एमएडब्ल्यू प्राइभेट सेक्टरबाट CCS2 charger जडान गर्ने सबैभन्दा ठुलो कम्पनी हो, जसले नेपालको थुप्रै टेरेन्टहरू पहाड विकटदेखि सहरी क्षेत्रहरूमा आफ्नो चार्जर निकै धेरै ठाउँमा लगाएको छ। 100 प्लस ठाउँमा उसले आफ्नो CCS2 charger जडान गरिसकेको छ र त्यो अझ उसले थप जडान गरि नै रहने जनाएको छ। त्यो भएको कारणले गर्दा चार्जिङ पूर्वाधार उसको आफ्नै छ। जहाँसम्म सर्भिस नेटवर्कको कुरा छ, सर्भिस नेटवर्कमा पनि एमएडब्ल्यू बलियो कम्पनी हो। यद्यपि यो नयाँ ब्रान्ड भएको कारणले गर्दा सबै ठाउँमा एकदम बलियो नेटवर्क बनिसकेको अवस्था भने छैन। कम्पनीका अनुसार अबको 5 देखि 6 महिनाभित्र थुप्रैवटा सर्भिस सेन्टरहरू, सुविधा सम्पन्न सर्भिस सेन्टरहरू सञ्चालनमा आउनेछ। यसले नेपालमा डोङफेङको जुन उत्पादन छ त्यो उत्पादनलाई बजारीकरण गर्न सहज बनाउने नै छ। जहाँसम्म जुन डोङफेङको नामी भिगो छ, नामी भिगो चाहिँ निकै स्मार्ट छ, निकै फ्युचरिस्टिक छ, निकै मिनिमल डिजाइन छ। तपाईँ बाहिरबाट हेर्नुभयो भने डिजाइन वाइज एकदमै राम्रो गाडी छ। भित्र आउनुभयो भने एकदम मिनिमल डिजाइनमा तपाईँलाई चाहिने साना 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 कुराहरू चाहिँ यसले ध्यान दिएर बनाएको छ। यसको मलाई अर्को इन्ट्रेस्टिङ लागेको यसको यो व्हिल आर्क हो। तपाईँ देख्न सक्नुहुन्छ यसको व्हिल आर्क निकै युनिक डिजाइनको छ। यो व्हिल आर्कको एउटा पार्ट यसरी ढोकासँग जोडिएर पनि आउँछ, तपाईँ देखिरहनु भएको छ। ल हेर्नुहोस्, यो निकै आकर्षक छ। 18 इन्चको व्हिल एकदम पृथक छ, ठुलो व्हिल छ। पछाडि तपाईँलाई मैले अहिले टेलगेट देखाइहालेँ, यो तल्लो पार्ट पनि खुल्छ कम्प्लिटली। सेन्सरको प्रयोगहरू एकदमै राम्रो छ। यहाँ बिचमा डोङफेङको लोगो ब्याचिङ छ भने यो चाहिँ हनीकम डिजाइनमा यसको टेल लाइट छ। यो टेल लाइट पनि लगभग लगभग टी सेपमै छ भन्नुपर्छ, यसको अगाडिको जस्तै। यसको यो पछाडि जुन पार्ट छ यो थर्ड क्वार्टर ग्लासको रूपमा यो अलिकति युनिक छ, तर यो पियानो ब्ल्याक र यसको जुन कम्बिनेसन छ यो एकदमै राम्रो छ। माथि देखिरहनु भएको छ यो रुफ रेल। यो रुफ रेलले चाहिँ यसको डिजाइनमा अझ बढी एलिमेन्टहरू थपेको छ, जुन डिजाइन एलिमेन्टमा यसको एकदमै राम्रो भूमिका छ। टाइपको छ यो डोर ह्यान्डल, बडीसँग एकदमै एट्याच छ। यहाँ तपाईँ हेर्नुभयो भने यसरी यसलाई खोल्न सक्नुहुन्छ र यसलाई तपाईँ बन्द पनि गर्न सक्नुहुन्छ यत्तिकै। अब अर्को यो लुकिङ ग्लास हेर्नुहोस् त, अलिकति पृथक छ, अलिकति युनिक छ। यो बिचमा एकदमै पियानो ब्ल्याक कलरको एसेन्ट राखिएको छ, त्यसले चाहिँ यसलाई कता कता यो अफ रोडर हो कि हो कि भन्ने खालको झल्को पनि दिन्छ। चार्जिङ पोर्ट यहीँ छ, तपाईँ एकदमै इजी ठाउँमा चार्जिङ पोर्ट जुन ड्राइभर साइडमै छ, त्यो ड्राइभर साइडबाट सर्लक्कै गएर तपाईँ चार्ज गर्न सक्नुहुन्छ। यो 167 किलोवाटको चार्जर सपोर्ट गर्ने डिसी चार्जरले सपोर्ट गर्छ भने यो चाहिँ एसी चार्जर हो। यो डिसीको लागि दुईवटा मात्रै गन हुन्छ भने एसीको लागि अलि धेरै पिनहरू प्रयोग भएको हुन्छ। तपाईँ सहज तरिकाले एकदमै पावरफुल चार्जरको प्रयोग यसमा गर्न सक्नुहुन्छ। अब अगाडि अलिकति कुरा गरौँ न। हेर्नुहोस्, यो टी सेपमा तपाईँ LED day time running light बलिरहेको देख्नुहुन्छ। यतापट्टि एउटा सानो अर्को ऊ पनि छ, त्यो एलइडी लाइट नै हो। तल हेर्नुभयो भनेदेखि बिचमा क्यामेरा पाउनुहुन्छ तपाईँ। त्यो जुन हाम्रो भिगोको माथि हेर्नुभयो भने त्यहाँ क्यामेरा छ, त्योभन्दा तल एयर ड्याम छ, एकदमै स्पोर्टी बम्पर छ। समग्रमा डोङफेङले यसलाई एउटा पावरफुल एसयुभीको रूपमा बजारमा उतारेको छ। यसका थुप्रै पक्षहरू राम्रा छन्, केही पक्षहरू अझ सुधार गरिदिए हुन्थ्यो भन्ने लाग्छ। त्यो विशेष गरिकन बाहिरी डिजाइनमा भन्दा भित्र अझ अलिकति बढी चिजहरू थपिदिएदेखि कम्पनीले हुन्थ्यो भन्ने फिल हुन्छ। 18 इन्चको wheel, automatic high beam and low beam headlight छ। यो हेडलाइटको प्रयोगबाट चाहिँ नि तपाईँको निकै राम्रोसँग रातिको टाइममा गाडी चलाउन सकिन्छ, जुन प्रयोग हामीले गर्न पायौँ। सिटी र हाइवे ड्राइभको कुरा गर्दाखेरि यो जति मजा हाइवेमा ड्राइभ गर्न छ, सिटीमा त स्वाभाविक रूपमा यसको जुन साइज छ, यो 4400 एमएम आसपासको जुन एसयुभी छ, यो एकदम पर्फेक्ट साइज हो। यो साइजकै गाडीहरू नेपालमा धेरै बिक्ने गर्छ, त्यसैमा यो तपाईँ पाउनुहुन्छ। हामीले यो गाडीलाई 2 दिन चलायौँ, काठमाडौँबाट पोखरा र पोखराबाट काठमाडौँ। यो 2 दिनको ओभरअल झन्डै 500 किलोमिटरको ड्राइभपछि म यसको समअप तपाईँहरूसँग सुनाउन गइरहेको छु। मलाई यो गाडी पर्सनल्ली बाहिरी डिजाइनका हिसाबले एकदमै अब्बल लाग्यो। मूल्य अनुसारको यो गाडीमा फिचरहरू कम्प्लिटली लोडेड भएर कम्पनीले लिएर आएको छ, जसका कारणले गर्दा यो किन्दाखेरि पछुताउनु पर्ने अवस्था छैन। तपाईँ पनि यो गाडी लिने योजनामा बनाउँदै हुनुहुन्छ या कुनै अन्य एसयुभी हेर्दै हुनुहुन्छ भने एकपटक यो एसयुभी हेर्नुहोला, यो एकचोटि टेस्ट ड्राइभ गर्नुहोला र लिने नलिने आफै निर्णय गर्नुहोला। सदा चाहिँ हामीलाई माया गर्दै रहनुहोला। मेरो अटोका सम्पूर्ण डिजिटल च्यानलहरू फलो गर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।